नमस्कार साथीहरू, म तपाईको चिर परिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा उपस्थित भइसकेको छु। मानव शरिरको एक महत्त्वपूर्ण अंगमध्ये दाँत पनि हो। धेरैले दाँतलाई त्यति महत्त्व दिएको पाइँदैन, तर खाना चपाउनेदेखि मानिसको सुन्दरता र आत्मविश्वासमा समेत दाँतले मद्दत पुर्याएको हुन्छ। दाँतको रोग मुखमा मात्र सीमित नभई यसले शरीरका अरू अंगमा पनि प्रभाव पारिरहेको हुन्छ। त्यसैले शरीरका अरु अंग जस्तै दाँतलाई पनि स्वस्थ राख्न अति नै जरुरी हुन्छ। भनिन्छ नि, रोग लाग्नुभन्दा रोग लाग्न नदिनु बेस हुन्छ। त्यसैले आज म तपाईलाई दाँत रोगको रोकथाम सस्तो र सर्वसुलभ तरिकाले कसरी गर्न सकिन्छ भन्ने विषयमा जानकारी लिएर उपस्थित भइसकेको छु। यस्ता छन् दाँतलाई स्वस्थ राख्ने 6 मूल मन्त्रहरू। नम्बर 1, खाना खाइसकेपछि राम्रोसँग कुल्ला गर्ने। नम्बर 2, नियमित रूपमा दिनमा 2 पटक खाना खाइसकेपछि दाँत माझ्ने। नम्बर 3, दाँतमा टाँसिने खालका खानेकुरा कम खाने र रेसादार खानाहरू जस्तै फलफूल र हरियो सागपात सेवन बढी गर्ने। नम्बर 4, फ्लोराइड युक्त टुथपेस्टले दिनको 2 पटक 2 मिनटसम्म ब्रस गर्ने र डेन्टल फ्लसको मद्दतले अड्किएको खाना निकाल्ने। नम्बर 5, नियमित रूपमा मुख तथा गिजाको जाँच दक्ष चिकित्सकसँग गराउने र कम्तीमा हरेक 6 महिनामा दाँतको स्केलिङ अर्थात् प्रोफेसनल क्लिनिङ गराउने। नम्बर 6, सुर्तीजन्य पदार्थको सेवन नगर्ने र अत्यधिक मात्रामा मद्यपान सेवन नगर्ने। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारीसँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्सक्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।